कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
झुट बोलेर मैले त होइन, होइन, होइन।
मैले पनि भर्खरै किने।
ए हजुर, मैले होइन के।
यो तरकारी कहाँ किनेर ल्याएको भन्?
हजुर, मैले त्यो लिले काँडा खरिदेर लिएर आएको हजुर।
लिले हो कि जोस, अबदेखि अर्ग्यानिक तरकारी भनेर विषादी मिसिएको तरकारी बेच्नेलाई जो कोहीलाई पनि छोडिन, त्यसलाई पनि समाएर कारवाही गर्नुपर्छ। ल हिँड। होइन है, कति हिँडाल्छस्, कहाँबाट ल्याएकोस्?
अब आइसक्यो कि ऊ त्यहीँबाट।
ल छिटो।
हो त्यहाँ। ओइ, फेरि चोर्न आएको?
के को चोर्न आऊ तिम्रो है, मरे शिव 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 शिव। हजुरले पनि चक्खै पार्नुहुन्छ।
के हामी चोर जस्तै देखिन्छौँ र?
यति धेरै थियो तरकारी बारीमा, बजार लगेर बेच्नु लाग्यो, कस्तो छलक्कै भएको
हो, त्यही भएर हामी दुईजना जुल्के जुल्के हेरेको नि। अस्ति हामी दुईजना यही बाटो आउँदै थियौँ, दुईजना बुढाबुढीले टिप्दै बोरामा हाल्दै बेच्दै गरेको देखेको तरकारी। त्यही भएर आज पनि त्यस्तै त गरेका छैनन् भनेर हेर्दै आएको हो कि होइन बुढी?
हो के, मैले पनि देखेको। त्यसै हजुरले हामीलाई चिताउनुहुन्छ।
ए हो र?
हो के, हजुरकै भन्ने भए त अस्ति दुईटा बुढाबुढीले छोपेर हजुरकै जिम्मा लगाइदिन्थ्यौँ नि, के थाहा?
अँ त नि।
ऊ यहीँ यहीँ।
ए त्यहीँ हो।
ल बाबु, हाम्रो भन्नु केही पनि छैन। अब यो चाहिँ अलिक सुरक्षित तरिकाले राख्नु तरकारी, म गएँ अहिले।
हामी त्यही हेर्न आएको गयौँ।
ऊ यहीँबाट लगाएको तरकारी।
यहीँबाट हो?
ए यहाँ तरकारी तैयो?
हो हजुर, मैले लगाएको।
ए तरकारी चोर तैयो?
छोरी, मैले त किनेर लिएर गएको। होइन के, मैले किनेर लगाएको के?
ए, निद्रा यता हेर। ए भनेपछि यसले तरकारी तेरोबाट लगेको?
हो ल।
ए तिमीले यिनका लगेको तरकारी?
यिनीसँग होइन, यहीँबाट लगाएको।
ए यिनले लगेको तरकारी तिम्रोबाट हो?
हो त रहेछ।
भनेपछि यसलाई छोड्नुहुन्न, ठोक्नु दाइ।
बक, ठोकेर हुन्छ? भनेपछि तैँले अर्ग्यानिक खेती गर्छु भन्ने, विषादी प्रयोग गरेको तरकारी बेच्ने, साना साना ककरी मकरीलाई इन्जेक्सन हाल्न यत्रो बनाउनु तँलाई डाका।
यहाँसँग होइन क्या, लिलेसँग लगाएको मैले किनेर।
भनेपछि यसको तरकारी लिलेले चोरेर तँलाई बेचेको?
हो हो हो।
ए।
कुरो त हो, उसैको तरकारी हराउने, उसैले कुटे खाने, अनाकमा कुटे खाऊ है। ल यसलाई उठा बिस्तारै, बाबु उठा। त्यसो भए त पनि उठ, लिलेलाई खोजेर समातेर सबैले कारवाही गर्नुपर्छ।
ल ल।
अलि माथि जाऊ क्या, ल ल जाऊ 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 जाऊ
ल ल खिच्यो खिच्यो।
जाऊ जाऊ जाऊ, अलि माथि जाऊ, अलि माथि जाऊ त, जाऊ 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 जाऊ, अलि माथि जाऊ।
ओइ
ए मेरी आबुई, मेरी आबुई, बुढा त ढलेछन्, उठाऊ है बाबु।
तिम्रो बुढो तिमी आफै आएर उठाऊ।
छि नि, मलाई त डर लाग्यो भाइ।
चोर्ने बेलामा बुढालाई रुखमा चढाउनु डर लागेन, अहिले ढलेसी उठाउनु डर ला। मान्छे कति स्वार्थी हुन्छन् है, श्रीमती भन्न पनि त्यस्तै रहेछ। ल
यी भरे बुढालाई के हो? बुढा त छैनन् गए वरै। बुढालाई के भयो? मेरा बुढा कहीँ भयो भने तिमी पर्छौ। कुपाई कुपाई गर्न जाऊ, उता जाऊ, ए बस यहाँ, अझ जान्छौ।
अनि यसमा कहाँ बसिएँ म?
ए बुढा साँच्चै गएको र गए के बुढा? उठ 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 उठ, आऊ, उठ उठ, गए गए, उठ।
खानालाई पनि के के गाह्रो खाना
म के टिप्न सकेनौ के रे?
त्यहाँ हेर त।
ए अँ
अब त्यो भयो, यो टिपेर सकिएन, अब त्यो टिपाउँछ। हुन्छ हुन्छ।
सक्छौ।
के गरेको हो?
ए आकाशमा कति छन् तारा भनेर लौराले देखाएर गर्ने।
मैले सोधेको थिएँ त्यही भएर।
गन्छस आकाशका तारा, कटहरका गान्टा कति छन् भनेर टिप्न खोजे होलास्, अझ उल्टा उल्टा कुरा गर्दो रहेछ।
थाहा त रहेछ नि के गर्न लगाएको हुन् भनेर। ल्याउन एउटा कटहरको गान्टो खान पर्यो।
तिमीहरूलाई कहिले सद्बुद्धि आएन है। आज हरिशयनी एकादशी हुन्, कोही तीर्थव्रत गएका छन्, मठ मन्दिर गएका छन्, तुलसी रोपेका छन्, उपवास बसेका छन्, धर्म कमाएका छन्। तिमीहरू खालि यस्तै चोर्दै खाँदै गरेर पाप मात्रै थुपारेका छौ है।
त्यो सबै थोक एउटैले गर्नुपर्ने आज के हो र?
आज असारको ठुलो एकादशी हरिशयनी। धेरैले पाप गरेको भए पखालियोस् भनेर ठुल्ठुला नदी सागरहरूमा नुहाउन गएका छन्। तिमीहरूलाई पनि पाप धर्मको केही मतलब छैन है।
ठुल्ठुला गङ्गा नदीमा नुहाएर पाप काटिन्छ र बाबु।
आजको दिन हाम्रो धर्म संस्कृति अनुसार गङ्गा स्नान गर्ने, तुलसी रोपण गर्ने, उपवास बस्ने हो भने आजसम्म गरेका सबै पाप नष्ट भएर जान्छन् भन्ने हाम्रो मान्यता छ। कुरो बुझ्यौ कि बुझेनौ?
आफूलाई यहाँ भोक लागेर पेटमा मुसा दौडिसकेका छन्, कोही नखाएर चाहिँ धर्म हुन्छ? पेटका भगवान्लाई खुसी राखे त्यसै चाहिँ धर्म हुन्छ क्या?
ए खाइदेऊ, वर्षमा 364 दिन खाएर भएन, एक दिन नखाएर त मर्छस्। आजको दिन त मठ मन्दिर जाने, धर्म कर्म गर्ने हो। अब नुहाइधुवाइ गर्न जा, कति दिन भयो ननुहाएको, मठ मन्दिर जा, भजन कीर्तन गर, मान्छे भएर बाँच्न सिक। बाघ भालु बाँदरले चाहिँ चोरेर ढाँटेर खान छोड।
त्यस भए तिमीले भनेअनुसार गर्ने भने आजसम्म हामीले गरेका पाप जति सबै नष्ट हुन्छन् त।
हुन्छ।
त्यसो भए बाबुले भने जस्तै गरम बुढो, जाऊ नुहाउन जाऊ जाऊ, गङ्गा नुहाउन जाऊ।
ल हिँड्ने जाऊँ, नुहाउन जाऊँ, गङ्गा नुहाउन।
यस्तो अप्ठ्यारो रहेछ बुढा, झ्याउ लाग्ने।
हेर शिला, आज हरिशयनी एकादशी। आजको दिन खोलामा, सागरमा, नदीमा गएर नुहायो भने पाप पखालिन्छ भन्थे। यस्तो पानीले नुहायो भने त जिउमा खटिराले लुगाले हैरान कटाउँछ, जाम्बो परेन होइन। नुहाउन।
बुढो नडा आइहाल्यौँ एकादशीको दिन, यसो पानी भानी छोएर पवित्र भएर जाम के।
ल त हुन्छ।
खान त बुढा सकिन। ढाँटढुट गरेर भए नि गङ्गाजी नुहाएर आइयो, यसो मन्दिरको दर्शन त गरेर जानु पर्यो नि। आऊ त्यही त आऊ।
गर्न भनेर आज गर्नु पऱ्यो ल।
ल राम्रो होस्, सुख शान्ति होस्, यो बुढाले जे भन्छ त्यही ठ्याक्कै पुगोस्, मलाई फेरि गाली नअरे नि फेरि।
ल गरिदिने कि दैव।
अ बुढा बुढा जब गरेर भ्याइएन। ओइ बुढा नौटङ्की गरेका हौ कि साँच्ची? ओइ बुढा
सबै मान्छेले देखिएको छ नि यहाँ, यो मान्छेले ध्यानमा बसेको छ, जपमा बसेको छ, बहुत धर्मात्मा रहेछ भनेर सोध्छ मलाई देखाउनु पनि गर्नु परेन। तिमी उता जाऊ, एकछिन भन त ध्यान गर्छु।
धर्म जप तप त मनैदेखि पो गर्ने हो कि कसैलाई देखाउन गर्ने हो र?
नगर उता जाऊ। ए जस्ता साधु सन्त महन्त धर्मात्माले त यो लोकलाई देखाउने गर्छन्, म त के हो र? यो कलियुगमा त धर्म कर्म भनेको त सबै देखावटी हो कि। उता जाऊ अहिले, एकछिन देखाउनु परेन।
देखाऊ अब ध्यान। 4 बजे मन्दिर आएछ, अझ ध्यान गरेर अरूले दर्शकलाई देखाउँछु। तिम्रो दर्शक को छ र देखाएछौ क्या? उठाइ छोडा तिम्रो धानको नाटक।
ए ए पर्खन, कस्तो ध्यानमा बसेको त ध्यान भङ्ग गरिदिएँ।
घर ल्याऊ
यो आइमाईको जात छ, ध्यान बस्नु नपाइने।
खुरुक्क घर। ए नाटक तिम्रा।
ए ऋषि दाई
हजुर।
यहाँ आउनु त।
अँ बाबु।
के हो दाई, यति राम्रो तुलसीको मैरो बनाउनु भएको छ, एउटा तुलसीको बिरुवा लाउनु भएको छैन, आज त तुलसी रोप्नु दिनु हो नि।
हो के रे बाबु, लगाउने भनेको बिरुवा नै भेटिएन।
कुरा गर्नुहुन्छ दाई, खोजे के भेटिन्न। ए मैले ल्याएको छु तुलसीको बिरुवा, अरूलाई 500 रुपियाँ, तपाईँलाई 100मा दिन्छु।
बिरुवा फेरि लाउँदै राखौँला, असारमा नगरी नहुने काम छ, यसो बसेर सल्लाह गरौँ न।
आज लाउने बिरुवा भोलिपर्सि लाएर कहाँ हुन्छ? मैले त यो बिरुवा बेच्नु छ, फुर्सद छैन, भोलिपर्सि बसौँ न, म त गएँ दाइ।
ए पर्ख न पर्ख भाइ, सल्लाह गर्न छ क्या। यो बिरुवा बेचेर आउने पैसा भन्दा धेरै पैसा आउने काम छ।
त्यस्तो के काम छ दाइ?
तिमी त टाठो मान्छे, गुवाममै पैसा दिउँला के, मेरो छोराको बिहा गरिदिनु पर्छ।
खै बोलाउनु त कस्ता छन्?
ए कान्छा, यहाँ बाहिर आइज त बाउ।
हजुर। ए यिनै हुन्?
यही हो,
ए असार जानै लाग्यो दाइ, यिनको बिहा गर्न यो असारमा सकिन्न, पछि जहिले पाइन्छ उहिले गऱ्यो भने साउना गरौँ भयो।
यो साउना त नगरौँ,
साउना गर्न के हुन्छ र?
अलि राम्रो हुन्न कि बाबु?
के को राम्रो नहुने हो? साउना बिहा गाईले कति राम्रो माली बाछी पाउँछन्, मान्छेको पनि नगरेर हो, घरले छोरो पाउँछन् गर्ने बित्तिकै।
बिहा असारमा गरे गरौँला, साउना गरे भने गरौँला, पैसा टन्न कमाएर ल्याएछ, एउटी कन्या खोजौँ त।
बिहा गर्ने र बाबु? गर्ने हो। हेर्नुहोस्, यो संसारमा केटी जति खोजे पनि पाइन्छ, जस्ता खोजे पनि पाइन्छ, तर बाबु अलिक कमजोर छन्, अलिअलि पैसा खर्च गर्नुपर्छ कि बिहा गर्ने भए।
पैसाको चिन्ता नगर, पैसा जति पनि बाबुले ल्याएछ, बिहा गरिदेऊ, म 1 लाख रुपियाँ दिन्छु, अहिले 20,000 रुपियाँ पेस्की लैजाऊ, केटी खोजिदेऊ।
भनेपछि केटी खोज्नु पऱ्यो है त।
केटी भेटियो, पिर नगर्नुहोस्, ट्याक्कै छोरा बिहा हुने भयो यति भएपछि। ल दाइ, तपाईँलाई यो तुलसीको बिरुवा उपहार। हस्, नमस्कार है। आज धेरैसम्म ठक्कर खाइएको थियो, हात लगाएको थिएन, हात लगाइहाल्यो नि 20-20 हजार।
ए बुढा, यसो बाहिर आउनुहोस् त।
ल भन त के गरौँ?
हामीले यतिका दिन भयो घर छोडेको, जम्मै मकुराको जालो लाएर फोहोरो भएर यस्तो भयो। अब तपाईँले माकुरा जालो फाल्नुहोस्, मैले पोछा लाउँछु, घर त सफा गर्नु पर्यो नि।
कुरो ठिकै हो।
दुईजना बुढाबुढी मिलेर गऱ्यो भने उत्तिखेर भ्याइन्छ, एक्लै मैले कति सक्ने हो र।
ल होइन, कुरो बहुत राम्रो।
ल त्यही गरौँ है।
ल
होइन कि बिचाडा लाउनु आएको र जालो झार्न पनि जान्नुहुन्न क्या? तपाईँले यताबाट जालो झार्दै जानु, म उताबाट पोछा लाउँदै आउँछु।
हस्, ल ल ल।
होइन कति साह्रै मैले चाहिँ घरमा कति फोहोरो भएछ। के भयो बुढा, के भयो?
मेरो त हात चलेन।
लौ न, के भयो?
चलेन।
के दैव लाउने बरै? यसो सिधा गर्नु त।
चलेन।
हेत्तेरी हात त भाँचिएछ क्या।
दुखो
ल ल ल, के गरौँ त बुढा? त्यही लिले दाइलाई फोन गर्नु।
सिधा हेर त,
हजुर
अर्ग्यानिक तरकारी ढकमक्कै
त फलाएको मालामाल हुने भयो।
मालामालै हुने भयो।
खप्परा त ल्याक्ने हो कि बुढा?
ट्याक्कै टिप।
टिपम।
यो हगना बेला लगाना भने जस्तै कसले फोन गर्यो फेरि? हेलो,
हेलो लिले दाइ, कहाँ हुनुहुन्छ?
म यहीँ छु।
लौ न, यहाँ त बर्बादै भयो नि।
हँ
अँ हेर्नु न, हाम्रा बुढा लोटेर यहाँ गल्लीमा मैले पोछा लाउनु लागेको थिएँ, लोटेर मैले त उठाउनै सकिनँ।
हो र?
हजुर छिट्टो आउनुहोस् है।
ल ल म आएँ।
ल
लौ न, भरत दाइ लोटी अरे, तिमीले सबैले गाउँलेलाई फोन गरेर यो छोडिदिउँ अहिले, म जाँदै गर्छु, तिमीले सबैले गाउँलेलाई फोन गरेर आऊ है। ल
ए भोला दाइ, भोला दाइ, छिटो आउनु त, उहाँ भरत दाइ लुट्नु भयो त हस्पिटल लान पर्यो के? छिटो आउनु है धुलो भाइ, छिटो भरत दाइ कहाँ आउनु त, भरत दाइ लुट्नु भयो अरे।
नआत्तिनु त, मैले बोलाइदिन्छु कि आउँछन्।
के भयो भारती?
हेर्नु न लिले दाइ लोटेर हात यस्तो भयो, चलाउनै हुन्न भन्नुहुन्छ, उठाउनु पनि सकिनँ।
ल ल ल उठाउँ उठाउँ उठाउँ
चल्दैन मेरो हात, म सक्दिनँ कि उठ्न सक्दिनँ।
उठाउँ त, उठाउँ त, उठाउँ त,
के भएको होला क्या लौ न।
म सक्दिनँ उठ्न।
होइन लिले दाइ, घर त अरूलाई बोलाउनु भएन र।
सबैले बोलाएर आऊ भनेको छु तँलाई।
ए के भयो, के भयो, के भयो?
ए के भयो के भयो के भयो?
दिदी यहाँ त बिजोगै भयो बुढालाई।
ल ल उठाउँ त, उठाउँ त, ल उठाउँ।
ए दाइ, भरे दाइ के भयो? उठाउनै सकिएन के?
होइन होइन होइन, पर्खनु पर्खनु पर्खनु, नउठाउनु नउठाउनु, हाम्रो यहाँ स्ट्रेचर छ, म लिएर आउँछु, पर्खनु।
ए
यो हात अप्ठ्यारो भयो,
ल दाइ ल
अलिक सिधा गर्नु, हात दुःख भयो, अलिक सिधा गर्नु।
यसो सिधा पार्नु ल। ए खुट्टा घुम्छौ।
यो
घर सफा गर्न पर्ने रहेछ त।
आया।
के भएर ल्याउनु उहाँलाई?
खै लुट्नु भएको, त्यो हात दुख्यो भन्नुभएको छ, यसो हेरिदिनु त।
कहाँबाट लुट्नुभयो? ल यहाँ सुताउनुहोस् त, ल यहाँ सुताउनुहोस्। हात पनि सुन्ने ह, फ्र्याक्चर भएको हुनसक्छ।
हजुर
तपाईँ एकचोटि गएर चाहिँ त्यहाँ बाहिर गएर चाहिँ एक्सरे गरेर ल्याउनुहोस्, अनि त्यसपछि हेरौँला है।
हजुर, ल एक्सरे गरेर ल्याउँछौँ हामी पहिले।
एक्सरे गरेर ल्याउनुहोस्।
फ्र्याक्चरै भएको डाक्टर साहब?
फ्र्याक्चर पनि भएको हुनसक्छ, हात सुन्निरहेको छ अहिले।
हजुर।
एक्सरे गरेर हेरौँ अनि के हुन्छ है। यहाँ बाहिर एक्सरे गरेर ल्याउनुहोस् ल।
ल ल ल ल,
हस् हस्।
ल्याउनु भयो एक्सरे गरेर?
यतै
ल एक्सरेको फोटो यहाँ ल्याउनुहोस् त।
उता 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 यहाँ आएर भन्नु त।
केही भएन, नाच्दिनुहोस् नाच्दिनुहोस्, अब ठिक हुन्छ। ल यहाँ राख्नुहोस् है।
नआत्तिनु, ठिक हुन्छ, नआत्तिनु।
यो हातलाई चाहिँ धेरै झुन्डाइराख्नुहुन्न, निलो हुनसक्छ, सुन्निन सक्छ, एकदम ख्याल गर्नुहोस् है, बुझ्नुभयो नि?
हजुर हुन्छ।
अनि त्यसपछि दुई दिनपछि चाहिँ फेरि लिएर आउनु होला। अब यो हेर्न पाउँछ एकचोटि,
हजुर
के गर्नु होला है।
हस्
अब अहिले चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुन्छ।
हस्। ल्याउनु यो पानी सामान त मैले दबाई खोल्छु।
सामान त मिल्दैन त, यो त झन् दुःख।
के भएछ त?
यो त झन् दुःख, मिल्दै मिल्दैन।
होइन के भएको? औँला चलाउनु त, औँला यसरी औँला
यो चल्दैन चल्दैन।
यसको चलाउनु त यसको
यसको त चल्छ, यो त चल्दैन।
यसको चलाउनु।
आया बा, यो त झन् दुःख हो।
होइन के भएको? हात त यो पनि भाँचिएछ क्या, यो भाँचियो भनेको त।
खोइ यो चलाउनु त यो
यो त चल्छ, यो चल्दैन।
होइन यो देब्रे हात भाँचिएको नि तपाईँको त, यो डाक्टरले त दाहिने हातको प्लास्टर गरिदिएछ। के भएको यो डाक्टर?
खै एकातिर भन्दा लेखातिर गर्छन् डक्टर।
के लापरवाही भएको यो? खास भाँचिएको हात त यो देब्रे हो नि, ल हेर त दाहिने हातको प्लास्टर गरिदिएछ त।
कस्तो लापरवाही हो यो डक्टरको। यस्तो डक्टरलाई नि सक्दो कारवाही गर्नुपर्छ।
हो त नि दिदी, हाम्रो पनि कमजोरी हो कि हामीले पनि कुन डाक्टरले राम्रो गर्छ कुनले गर्दैन भनेर हामी पनि सचेत हुनपर्छ कि। अब यस्तो परिहाल्यो हामीले पनि केही सोच्न पर्यो अब।
हो त नि, यस्तोलाई त सक्दो कारवाही गर्नुपर्छ। हामीले डक्टरलाई भगवानको रूप मानेर जचाउन जान्छौँ, डक्टरले जस्तो लापरवाही गरेपछि किन छोड्ने हो?
त्यही त नि, जाम यिनीहरूलाई त छोड्नु हुन्न, सबै जम्मा गरेर लिएर जाम।
जाम सबै गाउँलेलाई बोलाएर छोड्नु हुन्न, जाम। यस्तो बिरामी मान्छेलाई।
असारको ठुलो एकादशी हो, श्री विष्णु आज सुत्ने दिन हरेशयनी एकादशी पनि भनेर भनिन्छ। कहिलेकाहीँ त हामी पनि यसो मन्दिरतिर गएर भजन कीर्तन गर्न पर्यो नि। त्यो को हो त्यो लिली जस्तो हेर्नु त, लिली लिली।
ए लिले यता सुन, कति पाप गर्छस् यो दुनियाँमा, यो जिन्दगीमा सधैँ पापै पाप, तेरो यो मन पेटभरि पापको खानी छ। कहिले कता के चोरिया छ, कहिले कता कटहर चोरिया छ, कहिले आँप चोरिया छ, कहिले सुनै चोरेर यो गाउँमा तँलाई यो सध्य काम गर्नै आउने क्या तँलाई? कहिलेकाहीँ त यसो भजन कीर्तन आज महात्मा यस्तो एकादशीको दिन, कहिलेकाहीँ त यो मनमा हरि एउटा धर्म पनि राख्न पर्छ नि तैँले। सधैँ डकाइ मात्रै गरेछ, झुट बोलिया छ, चोरिया छ, यो गाउँभरिलाई सबैलाई दुःख दिया छ। आजदेखि यसलाई मन्दिरमा लिएर गएर आज यसलाई चोख्याउन परेको छ।
मेरो कुरा सुन न,
ल के हो तेरो कुरा, के छ ल भन्न।
भजन गाएर नाचेपछि सबै पापै त हरिन्छ।
हाम्रो वैदिक शास्त्रले पनि के भन्छ भने कलौ केशव कीर्तनाथ, यो कलियुगमा भजन कीर्तन मात्रै गरियो भने मुखमा राम राम लियो भने पनि धेरै पाप पखालिन्छन् भनेर शास्त्रमा भनेको छ। मैले गाउँछु तबर नाच आज। भक्तवत्सल भगवानको एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, भजन कीर्तन गर्दै गर्दै वैकुण्ठमा जा। एकादशी तुलसी तिलको दान, भजन कीर्तन गर्दै गर्दै वैकुण्ठमा जा। एकादशी तुलसी।
केही।